हेलो, गुड मर्निङ, सेवारो, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। र आजको बसाइमा म फेरि पनि तपाईहरुको माझमा उपस्थित भइसकेको छु। र आजको हाम्रो कोसेली छ हाम्रो भुन्टी सिरियलको भाग 330 को रिभ्यू भिडियो बनाउन गइरहेको छु। र आजको यस हाम्रो रिभ्यू भिडियोलाई तपाईहरु सम्पूर्णले हेरेर साथ सपोर्ट गरिदिने हुने नै छ भन्ने ठूलो आशा लिएर आइसकेको छु। र यस हाम्रो सम्पूर्ण मित्रहरूलाई फेरि पनि सेवारो, नमस्ते, लासो फ्यापुला झोर्ले भन्न चाहन्छु। र यस हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिनु होला भन्न चाहन्छु। र आजको यस हाम्रो सम्पूर्ण मित्रहरूलाई फेरि पनि सेवारो, नमस्ते भन्दै अब ढिलो नगरी यस हाम्रो रिभ्यू भिडियोलाई प्रस्तुत गर्न गइरहेको छु। तपाईहरुले सुनेर साथ सपोर्ट दिनु होला है त। र आजको हाम्रो रिभ्यू भिडियो छ हाम्रो भूपेन्द्र भुन्टी सबै परिवारको सर्ट एन्ड स्विट भुन्टी सिरियलको सिरियल हेरिसकेपछि मैले छोटो मिठो रिभ्यू बनाउनु मन लाग्यो। यदि सोही रिभ्यू भिडियो हेरेर तपाईहरुले सुनेर साथ सपोर्ट दिनु होला है त। र सर्वप्रथम हाम्रो भूपेन्द्रले आफ्नो पूर्व श्रीमती भुन्टीलाई भुन्टी हुँदाहुँदै अर्को श्रीमती ल्याइसकेपछि अहिले भुपेन्द्रले जेरिलाइ माया गरेर जेरीसँग बिहे गर्ने निर्णय गरेका थिए। र भुन्टीले आफ्नो बुढा भुपेन्द्रलाई छोड्ने निर्णय पनि गरिन्, किनकि आफू हुँदाहुँदै श्रीमानले अर्को श्रीमती ल्याएपछि अलिकति दुखी हुँदै अब भूपेन्द्र आफ्नो बुढासँग छुट्ने निर्णय गरेकी छिन्। र एक त भूपेन्द्र अशक्त अवस्थामा पनि देखिन्छ, किनकि पहिले धेरै कोही मान्छेहरूले कुटपिट गरेर अलिक अशक्त बनाएका छन्। र अशक्तै भएकै बेलामा पनि भुन्टीले धेरै स्याहार सुसार गरेकी थिइन्, तर पनि भूपेन्द्रले नयाँ गर्लफ्रेन्ड जेरीलाई घरमै ल्याइसकेपछि अहिले भुन्टी भूपेन्द्रसँग छुट्टिनु बाध्य भएकी छिन्। र अहिलेको अवस्थामा देख्दा भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई सिध्याउनुको लागि फोन कलमा आफ्नो कान्छी श्रीमती जेरीसँग कुरो गरिरहेको बेला भुन्टीले सबै भोइस रेकर्ड गरिसकेपछि अब भुन्टीले आफ्नो बुढा भूपेन्द्रलाई प्रहरीको चौकीतिर थुन्नुको लागि प्रहरीलाई ल्याएर चौकीतिर लाने पठाएका छन्। र भूपेन्द्र चौकीतिर प्रहरीले समाएर जेलतिर हाल्नुका लागि लैजाँदै गर्दा आफ्नो भूपेन्द्रको भाइ भीम र भूपेन्द्रको आमा बालकुमारी बेहोस अवस्थामा भएको देखिन्छ। र बेहोस अवस्थामा भइरहेको बेला अब साथमा फेरि भुवन र श्रेया पनि सँगै बसेर चिन्ता लिएर बसिरहेको अवस्थामा देखिन्छ। र भुन्टी अब बाहिर जानुको लागि सिँढीबाट निस्किरहेकी थिइन् र निस्किने क्रममा भुन्टीले बाटोमा देखेर छक्क परिन् र बाटो नै ब्लक गरेर बेहोस भएर बसिरहेकी बालकुमारीको टाउकोमा शरीरभरि भुन्टीले पानी हालिदिएर होसमा ल्याइदिएको पनि छ। र होसमा आइसकेपछि अब बालकुमारी अब के कता के भइरहेको छु भन्दै एकदम आत्तिरहेका थिइन्। र त्यतिखेर भुन्टीले राम्रो जवाब दिएका थिइन्, किनकि अब मैले पानी हालेर होसमा आइसकेको तिमीलाई याद छैन भन्दै फेरि आफ्नो सासुआमा नहुने सासुआमालाई थर्काइरहेको देखिन्छ। र त्यस पछाडि भुन्टीले अब आफ्नो सासुआमा र सबैजनालाई कराइरहेका छन्, अब यो घर यदि म जस्तो र जेठाजु भुवन जस्तो र ससुरा बुवा जस्तो भएको भए अहिले कहाँसम्म पुग्थ्यो। यही कुलङ्घर्नी श्रेया र बालकुमारी दुईजना र भीम तिनजना यस्तै यस्तै मान्छे भएको हुनाले अहिले यो घर बिग्रेको छ भन्दै भुन्टीले भनिरहेका थिए। र त्यतिखेर भुवनले सुनेर एकदम दुखी भएर सुनिरहेको देखिन्छ। र त्यति डायलग दिइसकेपछि भुन्टी घरबाट निस्केर लखर लखर बाहिर हिँडी र भुन्टी घरबाट निस्केर गइन् र बाँकी यता घरमा सबैजना चिन्ता भएर बसिरहेकै छिन्। र भीमले भने आफ्नो दाईलाई, यदि भुन्टी भाउजू एकदम कमली मनकी छिन्, यदि दाई तपाईँले सम्झाउनु भयो भने मान्नुहुन्छ र सम्झाएर मुद्दा फिर्ता गरिसकेपछि हामीले अंशबन्ड गर्नुपर्छ र त्यस पछाडि भूपेन्द्रको अंश जेसुकै गरून् भन्दै भीमले आफ्नो दाईलाई सम्झाइरहेकै थिए। तर भुवनले कुनै पनि अवस्थामा त्यो सम्झेनन्। अब भुन्टीले यो कुनै पनि कुरा सुन्दैनन्, किनकि भुन्टी अहिले अलगै खालको मान्छे भइसकेको छ। अब जे गर्छ भुन्टीले गर्छ, जबसम्म यो सम्पत्ति पाउँदैन तबसम्म भुन्टीले छोड्नेवाला छैन भन्दै आफ्नो भीम भाइलाई भुवनले सम्झाइरहेको देखिन्छ। र अब भीमले पनि माया मार्यो, किनकि आफ्नो भुवन दाईले पनि नसक्ने भनिसकेपछि अब के हुन्छ तपाईँहरूले हेर्दै गर्नुहोला। अर्को एपिसोडमा मैले फेरि पनि लिएर आउने नै छु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई मोस्टली welcome अनि वार्मली welcome छ। र अर्कोतर्फ भूमिका आफ्नो पुइबुढासँग अस्ट्रेलिया जाने भनेर खुसीका साथ बिहे गरेको थिइन्, तर अहिले त्यस भूमिकाले पनि एकदम दुःख र पीडा भोगिरहेकी छिन्, किनकि भूमिकाले अहिले उता घरमा भूमिकाको पुइबुढा र भूमिकाको जेठानी दिदीले बाँधेर राखिरहेकी छिन्, किनकि भूमिका घरमा अलिकति छोड्ने बित्तिकै बाहिर गएर धेरै कुरो काट्छ भनेर अहिले उसको बुढाले बाँधेर राखेको देखिन्छ। र बाँधिसकेपछि अब फेरि पनि अब घरमा कोही काम गर्ने मान्छे नभएको हुनाले दाजु र दिदी बहिनी दिदी र भाइ सल्लाह गरेर फेरि भूमिकालाई हात खोलिदिने निर्णय गरिरहेका छन्। र डोरी खोलिदिएपछि अब भूमिकाले फेरि काम गर्नुपर्ने हुन्छ। र त्यसैले अब भूमिकाको बुढा र भूमिकाको जेठानी दिदी दुईजनाले भूमिकाले तनाव अवस्थामा र कुटपिटसम्म गरेको देखिन्छ। र एकदम हाँसी खुसी भएर घरबाट निक्लेर गएकी भूमिका अहिले एकदम दुःख पाइरहेको देखिन्छ। र भूमिकाले अब त्यो घर छोड्ने निर्णय पनि गरेका थिए, तर कुनै पनि हालतमा त्यहाँबाट भाग्नु र उम्किन नसकेपछि अब त्यहाँ दुःखै गर्नुपर्ने भएको देखिन्छ। र यसरी नै आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome भन्दै तपाईँहरूलाई स्वागत छ हाम्रो रिभ्यू भिडियोमा। र साथमा यस हाम्रो युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र मैले रिभ्यू भिडियो चाहिँ म बनाउँछु बेला बेला, तपाईँहरूले हेर्दै गर्नुहोला। यदि फ्री भएको टाइममा म कन्टिन्यू बनाएर लिएर आउनेछु र अलिक बिजी भएको बेलामा म एक दुई दिन टाइमिङ बिराएर रिभ्यू भिडियो लिएर आउनेछु। र तपाईँहरू सम्पूर्णलाई once again thank you so much र धेरै धेरै धन्यवाद। मुटुभरिको माया न्यानो सम्झना छ। यस हाम्रो सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यूलाई हेरेर साथ सपोर्ट गरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई thank you so much र धेरै धेरै धन्यवाद छ। आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्टमा पनि लेख्न सक्नुहुनेछ र साथ सपोर्ट गरिराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र यसरी नै हामीले सिरियल हेरिसकेपछि मैले छोटो मिठो रिभ्यू भिडियो गर्ने गर्दछु र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर र साथमा यस हाम्रो युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरेर साथमा भएको नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ भन्दै अब फेरि पनि यस हाम्रो जति पनि भ्युवर साथीहरूलाई once again thank you so much र धेरै धेरै धन्यवाद छ। यो र मेरो मुटुभरिको माया न्यानो सम्झना छ तपाईँहरू सम्पूर्ण मित्रलाई र तपाईँहरू के कस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भन्दै अबको आजको यस हाम्रो short and sweet review video र तपाईँहरूलाई सबैजनाको समक्षमा छोड्दै अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। यो पारामा वा वा पारामा सेवा र नमस्ते। Bye bye everyone, bye bye.